आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म ज्योतिष ठाकुर देवकोटा। सदाजस्तै आज पनि तपाईको माझमा हामी विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 11 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाई 12वटा राशिको ताजा राशिफल कस्तो रहेको छ आज हामी जानकारी दिन्छौँ। आजको लागि तपाईको सहयोगी राशि, त्यसैगरी शुभ दिशा र त्यसैगरी शुभ रङ, शुभ अङ्कको कुरा हुन्छ र इष्ट देवताको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। दैनिक राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ हामीलाई वाट्सएप अथवा सिधा मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर रहेको छ, यानि कि 9847844095, त्यसैगरी 9809560557 मा वाट्सएप अथवा यहाँले हामीलाई सिधा मोबाइलमा फोन मेसेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। सदाजस्तै आज पनि हामी सुरुवाती क्रममा पञ्चाङ्ग राख्छौँ र आज पञ्चाङ्ग शुभ दिन शुभ समयको बारेमा चर्चा र परिचर्चा रहनेछ। अब सुरु गरौँ आजको दैनिक पञ्चाङ्ग। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 11 गते आइतबारको राशिफल तपाईको माझमा प्रस्तुत छ। तदनुसार इस्वी सम्वत 2000 अंग्रेजी तारिक अनुसार विक्रम सम्वत 2025 फेब्रुअरी रहेको छ 23 तारिक कालयुक्त संवत्सर रहेका छन्। श्री सूर्य उत्तरायण रहेका छन्, शिशिर ऋतु रहेका छन्। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलालागा रहेका छन्। तिथिमा दशमी तिथि बिहान 10:33 सम्म, त्यसपछि एकादशी तिथि रहेका छन्। नक्षत्र रहेको छ मूल नक्षत्र दिउँसो 3:54 सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र रहेका छन्। चन्द्रमान अनुसार चन्द्रमा आज अहोरात्र धनु राशिमा रहन सक्ने अवस्था देखिन्छ। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पूर्व रहनेछन्। चन्द्रमाको रङ पहेँलो रहनेछ। आज जन्मिने बालबालिकाको राशि धनु राशि रहनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहान 6:36 र सूर्यास्त बेलुका 6 बजे हुने देखिन्छ। आजको चाडपर्वमा त्यस्तो विशेष चाडपर्व कुनै पनि छैनन्। अब सुरु गरौँ आजको अशुभ समय। यो समयमा कुनै पनि नयाँ काम गर्नु अशुभ मानिन्छ। आजको राहुकालको समय रहेको छ बेलुका 4:35बाट 6:01को समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। आज राहु उत्तर दिशामा रहेका छन्। काल बेलाको बारेमा हामी चर्चा गर्छौँ। आज काल बेला रहेको छ 12:18बाट 1:44सम्म रहेको छ। यो समयमा कुनै पनि यात्रा, नयाँ काम शुभारम्भ गर्नु हानि मानिन्छ। अब भने आजको शुभ समयको बारेमा चर्चा गरौँ। आजको समय शुभ समय रहेको छ बिहान 9:27बाट 10:52को समय। अभिजित मुहूर्त रहेको छ 11:55बाट 12:44को समयमा रहेका छन्। आजको दिन यात्राको लागि पूर्व दिशा वा उत्तर दिशा शुभ र राम्रो मानिन्छ। यो त रह्यो आजको पञ्चाङ्ग। अब पञ्चाङ्गपछि हामी आजको राशिफल प्रस्तुत गर्छौँ र तपाई आफ्नो राशि ध्यान दिएर अन्तिम समय यहाँले सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामी मेष राशिको बारेमा चर्चा गर्छौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। भाग्य र कर्मले साथ दिन सक्ने अवस्था देखिन्छ। गुरुजन, मानेजन आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आँटीताकीका कामहरू बन्नेछन्। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ। गुमेको स्थानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आँटीताकीका कामहरू बन्न सक्ने समय पनि रहेका छन्। तपाईँका अधुरा रहेका कामहरू पनि बन्नेछन्। जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा हामी के भन्छौँ भन्दाखेरि जति पनि मेष राशि हुनुहुन्छ तपाईँको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी मंगल ग्रह रहेको छ। शुभ रङ भनेको गाढा पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि भनेको मिथुन राशि रहेका छन्। आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा ओम धर्मराजाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
अब रह्यो हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन आजको समय भनेको तपाईहरुको लागि अलि केही सावधानी अपनाउनु पर्छ कि भन्ने खालको योग बनिरहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला, गोपनीयतामा विशेष ख्याल गर्नुहोला। साथीभाइ आफन्तले केही विवाद दिन सक्छन्, सावधानी रहनुहोला। नयाँ काम भन्दा गर्ने काम र दैनिक प्रक्रियालाई अगाडि बढाउनु शुभ र राम्रो हुनेछन्। खोज अनुसन्धान क्षेत्रमा जागिरी नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। वैज्ञानिकहरूको लागि, IT engineering सेक्टरमा काम गर्नेहरूको लागि राम्रो रहेको छ। मेहनतले लक्ष्यमा सजिलै पुग्न सक्ने अवस्था यहाँहरू जति पनि हुनुहुन्छ वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। वृष राशि हुने नसोचेको ठाउँबाट केही धन भने प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन आन्तरिक कुरा आन्तरिक ज्ञानहरू प्राप्त भने अवश्य गर्न सक्नुहुन्छ। कुनै पनि रोकिएका काम दोहोर्याएर प्रयास गर्दा वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेको छ। शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। सहयोगी राशि कुम्भ रहेको छ। इष्ट देवताको रूपमा भगवान महादेवको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम महामृत्युञ्जय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। व्यापार व्यवसाय फस्टाउनेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था मिथुन राशि देखिन्छ। मिठो चिजहरू खान सकिन्छ। मान सम्मान तपाईलाई मिल्नेछ। पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजना कामहरू बन्न सक्ने समय रहेका छन्। विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था कुम्भ राशि हुने, माफ गर्नुहोला, आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको विशेष गरेर रहेको छ। आजको दिनमा यहाँहरूको लागि 5 अङ्क राम्रो र शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह, त्यसैगरी शुभ रङ भनेको हल्का रातो रहेको छ। पश्चिम दिशा शुभ छ। सहयोगी राशि सिंह राशि आज रहनेछन्। इष्ट देवता भनेको राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन ओम कामदेवताय नमः यो मन्त्र 7 पटक जप गर्नुभयो भने आजको दिन मिथुन राशि शुभ र राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी विशेष गरेर यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन प्रतिस्पर्धामा तपाईँको जित हासिल रहनेछ र आफूलाई शत्रु माझ उभिनको लागि सफलता लिन सक्ने सम्भावना रहेको छ। धेरैको मन जित्न सक्नुहुन्छ। आँटेटाकीको कामहरू बन्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ र स्वास्थ्यमा केही सुधार रहनेछ। भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। प्रियजनसँगको भेटघाट पनि रहनेछ र आजको दिन साहसिक काम गरेर अगाडि बढ्न सक्ने सम्भावना कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू कर्कट राशिको बन्न सक्ने अवस्था देखिन्छ। समग्रमा हेर्दा कर्कट राशिलाई राम्रो छ। शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी चन्द्रमा रहेका छन्। त्यसैगरी तपाईँको शुभ रङ भनेको सेतो क्रिम रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मेष रहेको छ। इष्ट देवताको रूपमा भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ। विशेष गरेर आज धन्वन्तरी देवताको मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम धन्वन्तरी देवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने समय रहेका छन्। बौद्धिक क्षमतामा तपाईँको राम्रो रहेको छ। आजको दिन पढाइ लेखाइमा राम्रो अवस्था तपाईँको देखिन्छ। साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध सिंह राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। कला साहित्य मनोरञ्जन क्षेत्रमा आजको दिन सिंह राशिको लागि राम्रो र उपयुक्त रहेका छन्। सिंह राशि हुने व्यक्ति बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमता प्रयोग गरेर अगाडि बढ्नुभयो भने सिंह राशि हुने व्यक्तिलाई शुभ र राम्रो हुन्छ। आजको दिन शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी सूर्य ग्रह। त्यसैगरी आजको दिन शुभ रङ भनेको आकाशे रङ, शुभ देवता भनेको शुभ दिशा भनेको पूर्व, सहयोगी राशि भनेको मिथुन, र इष्ट देवताको रूपमा आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेलु कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पहिलेका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो अवसरलाई चिन्ने मौका आउनेछन्। परिस्थिति अनुसार अगाडि बढ्न सक्ने यहाँहरूको लागि रहेको छ। सहयोगीहरूले राम्रो मौका तपाईलाई दिनेछन् र आजको दिनमा उपलब्धिको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न पर्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ कृषि क्षेत्रमा राम्रो रहेको छ। विगतमा बाँकी रहेका कामहरू बन्नेछन्। घर परिवार आफन्त सबैको सहयोग लिएर अगाडि बढ्नुहोला। शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको सिन्दुरी रङ रहेको छ। दिशा उत्तर दिशा रहेको छ। सहयोगी राशि मिथुन राशि रहेको छ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईले आफ्नो मातृ देवतालाई स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा तपाईले चाहिँ आज विशेष गरेर आफ्नो घरको कुललाई स्मरण गर्नु, ओम कुल देवताय नमः 7 पटक स्मरण गर्नुभयो भने तपाईको कन्या राशि राम्रो रूपयुक्त रहने देखिन्छ। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईको साहस पराक्रम आत्मविश्वास बढ्नेछन्। आँटेका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। तुला राशि हुने व्यक्ति धन कमाउन सक्नुहुन्छ। व्यापारमा राम्रो छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा जित हासिल रहनेछ। दिदीबहिनीको सहयोग रहने, साथीभाइको सहयोग रहने, एक किसिमको तपाईमा ऊर्जाहरू आउने तुला राशि राम्रो देखिन्छन्। तुला राशि हुने व्यक्तिहरूको लागि अझै तपाईले सफलता प्राप्त गर्ने हो भने विगतका गल्ती कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशिको रूपमा कुम्भ राशि, इष्ट देवता भनेको गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम कार्य विनायकाय नमः आजको दिनमा तपाईले विशेष गरेर भगवान गणेशजीको ओम श्री गणेशाय नमः भनेर पनि 7 पटक मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। तुला राशि राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन बोलीका भरमा धेरै कामहरू बन्नेछन्। आफ्नो बोलीको प्रभावले नाता कुटुम्ब आफन्त सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा वृश्चिक राशि सफलता लिन सक्नुहुन्छ। पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो सम्भावना रहेको छ र आजको दिनमा तपाईहरूको लागि धन लगानी लगाउनुहोस्, भोलि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने वृश्चिक राशि देखिन्छ। वृश्चिक राशि मिठो चिजहरू खान पाउनुहुन्छ। आजको दिन पढाइ लेखाइ अध्ययनमा राम्रो रहेको छ। प्रेम क्षेत्रमा राम्रो रहेको छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी मंगल ग्रह, रङ भनेको तपाईलाई सेतो छ आज राम्रो र शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः, ओम सिद्धि लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। वृश्चिक राशि राम्रो देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो रहेको छ र तपाईहरूको लागि विशेष गरेर परिश्रमको फलहरू राम्रो प्राप्त गर्न सकिन्छ। खुसियाली युक्त समय रहेको छ, भेटघाट युक्त समय रहेको छ र आजको दिन पारिवारिक जमघट रहनेछ। मिष्टान्न भोजनको योग रहेको छ र आजको दिन नयाँ कामको आरम्भ गर्न सक्ने समय पनि धनु राशिको लागि रहेको छ। वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइको सहयोग रहेको छ। आजको परिश्रमबाट पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने जति पनि धनु राशि हुनुहुन्छ तपाईहरूको लागि देखिन्छ। शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, त्यसै गरी गुलाबी रङ आज राम्रो छ। पूर्व दिशा राम्रो। सहयोगी राशि भनेको मीन राशि धनु राशिको लागि देखिन्छ। इष्ट देवता भनेको हनुमानको स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा ओम हनुम हनुमते नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्न सक्नुहुन्छ। राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर दीर्घकालीन फाइदायुक्त समय रहेको छ। प्रयास गर्दा अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका कामहरू बन्नेछन्। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। आम्दानी बढ्नेछन्। व्यापारमा राम्रो फड्को मार्न सक्नुहुन्छ। परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ र आजको दिनमा तपाईको लागि पार्टनरमा पनि कामहरू राम्रो गर्न सक्ने सम्भावना रहनेछन्। तपाईको घरभन्दा बाहिरको कार्यबाट पनि सफलता लिन सक्नुहुन्छ। खर्च अलि बढ्ने देखिन्छ।
आफन्तमा केही असमझदारी बढ्न देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि हतार नगर्नुहोला, केही सामान हराउने डर रहेको छ, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईहरुको लागि आज तपाईको मेहनतबाट अरूले बढी फाइदा लिन सक्ने सम्भावना रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ तपाईहरुको लागि आजको दिन हतार नगर्नुहोला र विवादमा नकसिनुहोला, तपाई दैनिक कार्यमा अगाडि बढ्नुहोला। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको उत्तर रहेको छ। त्यसैगरी सहयोगी राशि भनेको तुला राशि। आजको दिनमा यहाँहरूले विशेष गरेर आफ्नो कुल देवता सम्झिनुहोला। ओम कुल देवताय नमः, ओम ब्रीम बृहस्पति नमः, यो मन्त्रको तपाईले 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। कुम्भ राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन आजको समय राम्रो रहेको छ। आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ र आज केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन क्षेत्रमा राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा सवारी साधनको सुख रहनेछ। भौतिक सुख सुविधा तपाईको लागि कुम्भ राशि रहनेछन्। कुम्भ राशिको लागि शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी शनि ग्रह, निलो रङ राम्रो रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि मकर रहेको छ। इष्ट देवता भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुने देखिन्छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सरकारी कामहरू बन्ने देखिन्छन्। विशिष्ट व्यक्तिसँगको भेटघाट हुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आँटी ताकीका कामहरू बन्न सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ, राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, सरकारी जागिरीमा राम्रो रहेको छ, पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्नेहरूको लागि राम्रो रहेको छ र आजको दिनमा नयाँ कामको शिलान्यास गर्न सक्ने समय रहेको छ। विगतमा लामो समय रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम, दाम, इनाम र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, गरिएको कर्मको प्रतिफल प्राप्त रहने, नयाँ काम बन्ने रहेको छ। शुभ अङ्क भनेको 3 रहेको छ तपाईहरूको लागि। त्यसैगरी आजको दिनमा राशिको स्वामी बृहस्पति ग्रह रहेका छन् र तपाईको लागि शुभ रङ भनेको खैरो रङहरू पनि राम्रो छ। शुभ दिशा दक्षिण दिशा रहेका छन्। आजको दिन सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवता कुलदेवताय नमः रहेको छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 11 गते आइतबारको राशिफल प्रस्तुत गर्यौं। आजको राशिफल अनुसार तपाईँ अगाडि बढ्नुहोला र हामीलाई विशेष गरेर नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा, वाट्सएप अथवा सिधा मोबाइलमा फोन गर्नुहोला। 9847844095, 9809560557 खुला छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। आजको यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।